दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशूली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न महत्त्वपूर्ण अपडेट तपाईहरुमाझ केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, त्यसकारणले समय अवधिभर हामीसँग रहनुहोस्। अफ्ताब आलमको मुद्दामा फैसला गर्ने न्यायाधीशमाथि छानबिनको माग गर्दै उजुरे। सभामुख प्रमुख सचेतक छलफल प्रतिपक्षको अडान भने कायमै। गृहमन्त्रीले कुनै पनि हालतमा राजीनामा दिनुपर्ने। पूर्व राजा ज्ञानेन्द्र शाह सपरिवार नारायणहिटी जाँदै किन जाँदैछन् त नारायणहिटी? अब यसबारेमा पनि चासोको विषय। संसद अवरोधबारे निर्णय गर्न माओवादीले बोलायो विज्ञ सहितको संसदीय दलको बैठक। नेपाली सेनाले दिला त पूर्व राजालाई साथ, सेना परिचालन गर्ने यस्तो छ पछिल्लो अपडेट। यसबारेमा पनि जानकारी। प्रतिपक्षले अडान राखेपछि लेखकले राजीनामा नदिएसम्म सदन चल्न र बजेट पारित गर्न नदिने प्रतिपक्षको अडानले सरकारमा थप दबाव। आज पनि राप्रपाको प्रदर्शन काठमाडौँमा विशाल, को को सहभागी भए, कस्तो रह्यो आजको प्रदर्शन, यसबारेमा पनि विशेष जानकारी आजको समाचारमा। उपत्यकामा यतिखेर तनावग्रस्तको अवस्था, हल्लियो गणतन्त्रको पूर्ण रूपमा जग। दर्शक महानुभाव आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। आफूलाई देशभक्त नागरिकका रूपमा चिनाउँदै आएका युवराज सफलले नेपाली काङ्ग्रेसका नेता तथा पूर्व मन्त्री अफ्ताब आलमलाई सफाई दिने न्यायाधीशमाथि छानबिनको माग गर्दै शुक्रबार न्याय परिषदमा उजुरी दिएका छन्। उच्च अदालत जनकपुरको वीरगञ्ज इजलासले केही दिन अघि कर्तव्य ज्यान मुद्दामा आलमलाई सफाई दिने फैसला गरेको थियो। सो फैसला सुनाउन न्यायाधीश डा खुशी प्रसाद थारू र अर्जुन महर्जन संलग्न थिए। तर सफलले उक्त फैसलामाथि न्यायिक परीक्षण गर्न माग गरेका छन्। उनले पीडितलाई न्याय दिने जिल्ला अदालतको ऐतिहासिक आदेश उल्टाएर पीडित साक्षी र प्रत्यक्षदर्शीहरूको सुरक्षामा समेत गम्भीर खतरा उत्पन्न भएको दावी गरेका छन्। उजुरीमा उनले उच्च अदालतको संयुक्त इजलासका न्यायाधीश डा थारू र महर्जनले आलमलाई सफाई दिने गरी गरेको फैसलाले पीडितलाई अन्याय भएको र अब न्यायिक प्रक्रियामै अवरोध सिर्जना भएको उल्लेख गरेका छन्। साथै जिल्ला अदालत र उच्च अदालत दुवै तहमा भएका आदेश र मिसिल झिकाएर न्यायिक परीक्षण गर्नुपर्ने र सम्बन्धित न्यायाधीशलाई तत्काल निलम्बन गरी विभागीय छानबिनको प्रक्रिया अगाडि बढाउनु पर्ने माग राखेका छन्। पौडेलको माग अनुसार आलमलाई जन्मकैदको सजाय दिने जिल्ला अदालत र त्यसलाई उल्टाउने उच्च अदालतका आदेशहरूको विस्तृत अध्ययन गरी न्याय परिषदले आवश्यक निर्णय लिनुपर्ने बताएका छन्। न्याय परिषदका अधिकारीहरूले यसबारे कुनै आधिकारिक प्रतिक्रिया दिएका छैनन्, तर सफलले भने आफूले उजुरी दिएको पुष्टि गर्दै यसबारे छानबिन हुने विश्वास व्यक्त गरेका छन्। दर्शक महानुभावहरू त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। सदनको अवरोध खुलाउन सभामुख देवराज घिमिरेले संसदमा प्रतिनिधित्व गर्ने दलका प्रमुख सचेतक र सचेतकहरूसँग छलफल गरेका छन्। सभामुखको कार्यकक्ष सिंहदरबारमा आज दलका प्रमुख सचेतक र प्रमुख सचेतकहरूसँग उनले छलफल गरेका हुन्। बैठकमा बजेटमाथिको छलफल र आगामी क्यालेन्डर बनाउने विषयमा छलफल भएको काङ्ग्रेसका प्रमुख सचेतक श्याम घिमिरेले जानकारी दिए। उनले बैठकमा सदनको अवरोध हटाउने बारे ठोस छलफल नभएको जानकारी दिएका छन्। प्रमुख सचेतक घिमिरेले बजेट प्रस्तुतमा विपक्षी दलहरूले सहजीकरण गरेको भन्दै पारित गर्नु पनि संवैधानिक दायित्व भएकाले विपक्षी दलहरूले सहयोग गर्ने विश्वास व्यक्त गरेका छन्। उनले भने हिजो बजेट प्रस्तुत गर्नको लागि उहाँहरूले सहजीकरण गर्नुभयो। जेठ 15 गते बजेट प्रस्तुत गर्नुपर्ने संवैधानिक दायित्व थियो। संवैधानिक दायित्व पूरा गर्ने कुरामा उहाँहरूले जिम्मेवारी बोध गर्नु भएको छ। प्रस्तुत मात्रै होइन, पारित गर्नुपर्ने संवैधानिक दायित्वभित्र पर्छ, त्यो कुरा उहाँहरूले बोध गर्नुहुन्छ भन्ने विश्वास गरेका छौँ। प्रमुख सचेतक घिमिरेले बजेटमाथिको छलफललाई अगाडि बढाउन विपक्षी दलहरूले वातावरण सिर्जना गर्ने विश्वास व्यक्त गरेका छन्। तर विपक्षी दलहरूले भिजिट भिसा प्रकरणमा गृहमन्त्रीको राजीनामा नआएसम्म सदन अगाडि बढाउन नदिने चेतावनी दिएका छन्। नेकपा माओवादी केन्द्रका सचेतक हितराज पाण्डेले आफूहरूका माग पूरा नहुँदासम्म सदन चल्न नदिने बैठकमा आफ्ना कुरा राखेको बताए। उनले विपक्षका माग पूरा नहुँदासम्म संसदको अवरोध कायम रहने जानकारी गराएको उनको भनाइ छ। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका प्रमुख सचेतक सन्तोष परिवारले पनि गृहमन्त्री रमेश लेखकको राजीनामा र छानबिन समिति नबन्दासम्म सदन चल्न नदिने अडान राखेपछि सरकारलाई बजेट पारित गर्न पनि हम्मे हम्मे देखिएको छ। यतिखेर विपक्षी दलहरू गृहमन्त्री रमेश लेखकको गतिविधिका कारण एक हुँदा सरकारलाई निकै ठूलो तनाव सिर्जना भएको छ। गृहमन्त्रीले तत्कालै राजीनामा नदिएसम्म संसद बैठक अगाडि बढ्न नसक्ने र बजेट पनि पारित गर्न नदिने विपक्षीको अडानले देउबा ओली थप तनावमा रहेका छन्। सभामुख देवराज घिमिरेले बिन्ती गर्दा समेत विपक्षी दलहरूले कुनै पनि हालतमा आफूहरूको अडानबाट ब्याक नहुने निर्णय गरेपछि यतिखेर सभामुख देवराज घिमिरे समेत दोधारमा परे र अन्तत बैठक अवरुद्ध गरेर छान्ने विपक्षीहरूको निर्णयले स्वीकारोक्ति पाउने देखिएको छ। किनकि गृहमन्त्री रमेश लेखकले राजीनामा नैतिकता देखाएर राजीनामा दिएका छैनन्, जसको परिणाम यतिखेर विपक्षी दलहरूले संसद अवरोध पारिराखेका छन्। त्यसैगरी भर्खरै मात्रै प्राप्त समाचार अनुसार पूर्व राजा ज्ञानेन्द्र शाह आगामी साता सपरिवार सहित नारायणहिटी जाँदैछन्। दरबार हत्याकाण्डमा ज्यान गुमाउने दाजु भाउजू वीरेन्द्र र ऐश्वर्या सहित शाही परिवारका सदस्यको सम्झनामा दीप प्रज्वलन गर्न उनी परिवारसहित त्यहाँ जान लागेका हुन्। जेठ 19 गते साँझ 6 बजे नारायणहिटीको चतुर्बिहु नारायण धाम परिसरमा ज्ञानेन्द्र परिवारले संयुक्त रूपमा मृत आत्माको चिरशान्तिको कामना गर्दै श्रद्धाञ्जली अर्पण गर्ने कार्यक्रम तय भएको छ। गणतन्त्र स्थापनापछि सामान्य नागरिकको हैसियतमा रहेका ज्ञानेन्द्र आमा भेट्न बेला बेला नारायणहिटी पुगिरहन्छन्। गणतन्त्र घोषणापछि उनले नारायणहिटी छाडे पनि आमा रत्न शाह भने त्यहाँ स्थित महेन्द्र मन्जिलमा बस्दै आएकी छन्। पछिल्लो पटक गत शनिबार ज्ञानेन्द्र नारायणहिटी गएका थिए। नाति रेन्द्रले हजुरआमा भेट्ने इच्छा गरेपछि पत्नी कोमल शाहलाई पनि साथमा लिएर त्यहाँ पुगेका उनले चतुर्व्यूह परिसरमा पूजा अर्चना गरेका थिए। वैशाख पहिलो साता पनि उनी पत्नीसहित नारायणहिटी पुगेका थिए, जसले गर्दा यतिखेर गणतन्त्रवादीहरूको निद्रा हराम भएको छ। पछिल्लो समयमा पूर्व राजा ज्ञानेन्द्र शाह नारायणहिटी परिसरमा गइराख्दा यता भने गणतन्त्रवादी दलहरूलाई शङ्का उपशङ्का जागिरहेको छ। गणतन्त्रवादी शक्तिहरू एक ठाउँमा उभिएर निरङ्कुश राजालाई कुनै पनि हालतमा फर्किन नदिने उनीहरूको दाबी यथावत नै रहेको छ, जसले गर्दा राजावादीहरू उत्साहित भएर हिजोदेखि प्रदर्शनमा उत्रिएका छन्। कुनै पनि हालतमा राजा नफर्काएसम्म आफूहरूको आन्दोलन नरोकिने राजावादीहरूको चेतावनी छ। आज दोस्रो दिन माइतीघर मण्डलामा राजावादीहरूले विशाल प्रदर्शन गरेका छन्। हिजो गरेको प्रदर्शनमा राप्रपाका 5 जना प्रदर्शनकारी पक्राउ परेका थिए। आज पनि मुठभेडको अवस्था भने देखिएको छैन। दर्शक महानुभावहरू, त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागेको। राजसंस्था पुनर्स्थापनाको मुख्य एजेन्डा बोकेर राप्रपा सहित दल तथा समूहहरूको सहयोगमा गणतन्त्र दिवसकै दिन हिजो जेठ 15 गतेदेखि संयुक्त जनआन्दोलन समितिले आन्दोलन सुरु गरेको छ। आन्दोलनको तयारी तीव्र बनाउँदा समितिले आफ्ना पूर्व जनकमान्डर दुर्गा प्रसाईलाई भने चटक्कै बिर्सिएको छ। खासमा बिर्सिएको भन्दा पनि रणनीतिक रूपमा उनलाई पन्छाइएको हो। चैत्र 15 गते काठमाडौँको तीनकुनेमा दुईजनाको मृत्यु हुने गरी भएको हिंसात्मक प्रदर्शनको जिम्मेवारी प्रसाईको टाउकोमा हालेर राजावादी शक्तिहरू अर्को आन्दोलनको तयारी गरिराखेका छन्। प्रसाई भने प्रहरी हिरासतमा छटपटाइरहेका छन्। आफूलाई राजावादीहरूले धोका दिएको उनको आरोप छ। जबकि पछिल्लो पटक पूर्व राजा ज्ञानेन्द्रलाई राजसंस्था फर्किन्छ कि भन्ने आश जगाइदिने पहिलो व्यक्ति दुर्गा प्रसाई नै थिए। मेडिकल व्यवसायी समेत रहेका प्रसाईले राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानका नाममा केही वर्षदेखि राजसंस्थाका पक्षमा चहल पहल सिर्जना गरेका थिए। राजसंस्था स्थापनाको एजेन्डा बोकेको राप्रपाका अध्यक्ष राजेन्द्र प्रसाद लिग्देलले पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारमा उप प्रधानमन्त्री तथा ऊर्जा मन्त्रीका रूपमा सहभागी भएपछि पूर्व राजा शाह ज्ञानेन्द्र रिसले चुर भएका थिए। त्यही भएर झापामा दुर्गा प्रसाईले गरेको कार्यक्रममा पूर्व राजा ज्ञानेन्द्रको सपरिवार संलग्न भए। गणतन्त्र आएपछि कुनै पनि राजनीतिक कार्यक्रममा पूर्व राजा सार्वजनिक रूपमा पहिलो पटक त्यही कार्यक्रममा सहभागी भएका थिए। त्यसपछि नै सडक आन्दोलनतिर लतारिएका हुन् राप्रपा लगायत राजसंस्थावादी दलहरू। राजसंस्था पुनर्स्थापनाका लागि दुर्गा प्रसाईकै आह्वानमा चैत्र 15 गते काठमाडौँको तीनकुने क्षेत्रमा प्रदर्शन हिंसात्मक बनेपछि दुईजनाको मृत्यु भएको थियो भने निजी घर, सरकारी गाडी, जडीबुटी प्रशोधन केन्द्र, पार्टी केन्द्रीय कार्यालयमा आगजनी भएको थियो। आयोजक मध्ये कसैले पनि त्यो घटनाको नैतिक जिम्मेवारी लिएको छैन। प्रधानमन्त्री केपी शर्मा ओलीले संसदबाटै तीनकुने घटनाका दोषीलाई कारबाही दायरमा ल्याइने बताए। सँगसँगै उक्त घटनाको जिम्मा कसैले नलिएपछि उनी आक्रोशित भएका हुन्। चैत्र 15 गतेको वितण्डाको आयोजक को थियो? अहिले कोही कसैको बाप निस्किँदैन। त्यो दिनको घटनाको बेबारिस जन्माउने को हो? मातापिता को हुन्? पत्तो छैन। तपाई हो भन्दा म होइन भन्छ, तपाई हो भन्दा म होइन भन्छ। के ती घर आफै दशा लागेर जले? के ती घर जडीबुटीको औषधि कारखाना दिक्क भएर जले? उनले आक्रोश हुँदै भने। कतिपय सांसदहरूले पूर्व राजा ज्ञानेन्द्र शाहले तीनकुने घटनाको जिम्मेवारी लिनुपर्ने बताइरहेका छन्। पूर्व राजा ज्ञानेन्द्र शाह भने सो घटनापछि लामो समयसम्म मौन रहे। नयाँ वर्षका अवसरमा चैत्र 31 गते वक्तव्य जारी गर्दै उनले भनेका थिए, केही दिन अघि जनप्रदर्शनमा जुन प्रकारको हिंसा, आगजनी, तोडफोड भयो, त्यसबाट जस प्रकारको मानवीय एवं भौतिक क्षति भयो त्यो सुन्दा हामीलाई अत्यन्तै दुःख लागेको छ। फेरि भने राजा यतिखेर जुर्मुराएको भन्दै राजावादी शक्तिहरूलाई परास्त गर्न गणतन्त्रवादी दलहरू आक्रोशित रूपमा प्रस्तुत हुन थाले।